दर्शकवृन्द, अब लागौँ जात जातितिर। खास गरी तराई मधेसमा बसोबास गर्ने अमात समुदाय हो र अमात समुदायको बाक्लो बस्ती तराई मधेसमा नै पाइन्छ। तर यो समुदाय अहिले देशैभरि छरिएर रहे तापनि यसको मूल बसोबास भनेको तराई मधेस नै हो। खास गरी राजधानीमा अमात समाज कल्याण सेवा समितिले गएको शनिबारको दिन एक समारोहको आयोजना गरेको थियो। शुभकामना आदान प्रदान तथा क्यालेन्डर विमोचन कार्यक्रमको आयोजना गरेको थियो, जुन आयोजनामा खास गरी एक दर्जन जति युवाहरूलाई सम्मान समेत गरेको थियो। हामी हेर्छौँ एक रिपोर्ट। गएको शनिबारको दिन नेपाल अमात समाज कल्याण समिति उपत्यका समितिले राजधानीमा नयाँ वर्षको अवसरमा शुभकामना आदान प्रदान सहित क्यालेन्डर विमोचन तथा सम्मान कार्यक्रमको आयोजना गर्यो। सो विमोचन तथा सम्मान कार्यक्रम मार्फत करिब एक दर्जन जति स्वजातीय युवाहरू सम्मानित भएका थिए। यस अमात समुदायमा अहिले पनि छोराछोरी बीचको विभेद र अमात समुदाय अहिले पनि आर्थिक, राजनीतिक र शैक्षिक रूपमा सबल हुन नसकेकोमा कतिपयले चिन्ता व्यक्त समेत गरेका थिए।
कि वास्तवमे हमसब पिछड़ल छी, लेकिन हमसब पिछड़ल नहीं छी। हमरा सब एहिठाम एतेक आदमी पिछड़ल रहिती तऽ कोना एहिठाम झपेला हेतियै। हमरा सबके पिछाड़ल गेलै। अब अपना सबके जे है समाज जे है से बहुत महामंत्री रहि चुकल छै। सुमंत्र आश्रम में भी एकर वर्णन छै। इंडिया के बहुत ही भाग में एकर वर्णन सब भेटत। एगो किताबो जे है से अहूठाम सब विमोचन भेल है, राजा राम राजा प्रसाद सिंह, ओहिके विमोचन सलाहकार हमसब 3 आदमी बहुत मेहनत। और अपने सब जनै छियै कि ई बैसाख महीना नहि, जेठ के दोसर हफ्ता से शुरू है आ आषाढ़ के फर्स्ट वीक, मतलब जमा 3 हफ्ता में अगर तथ्यांक सब जगह से तैयारी नहीं भऽ सकबै तऽ ई जे छै से तथ्यांक फेर अपने सब अपना सबके जे तथ्यांक जे छै से 3800 कते, हाँ 30 गो सेहे रहत। ताहि दुआरे अपना सब ई एगो पॉइंट कहैत हम अपन।
सो विमोचन तथा सम्मान कार्यक्रममा अधिकांश वक्ताहरूले अमातको जनसङ्ख्याप्रति गुनासो गर्दै थिए। आफ्नो समुदायको जनसङ्ख्या कम देखाएको भन्दै कतिपय वक्ताहरूले तथ्याङ्क विभागको कमजोरी रहेको ठहर पनि गरेका थिए।
अपनो जेनरेशन में कैला तऽ हमरा दूटा चीज कैला अकेला मन लगल अछि कि अपना सबके अमात जागरण कार्यक्रम अपना सबके केंद्रीय कार्य समिति छै, केंद्रीय कार्य समिति के अध्यक्ष छै, उपाध्यक्ष छै, ई छै। हम अहाँ उपत्यकामे जतेक करै छी ओकर मैसेज जे जाइ छै जेबे करे। साल के बच्चा, 4 साल के बच्चा प्रश्न कर रहल है तऽ सब दिन हमरा अहाँके प्रश्ने करतै कि ओहि दिसन जाके सॉल्वो करबै। कि एकेटा चीज है कि हम स्पेशल भाग्य से हमरा अहाँके केंद्रीय समिति के सचिव दुर्गानंद राय आमाजी आयल छै, आब कोषाध्यक्ष तेज नारायण मंडल जी आमाती आयल छै। ओहि दुआरे कहला मौका मिललै कि हम अपने से स्पेशल रिक्वेस्ट करै छी, आइ ने सर अखन कॉल करके डॉक्टर रामचंद्र राय अमात के कहू कि एकटा मीटिंग बैठा कऽ केना हेतै कि जल्दी हमसब अमात में कि प्रत्येक गाँव गाँव में सब जनता के चाहे सब बच्चा सब अमात जाति के जे अनुभव है कि हमरा सब निर्देशन आयल कि लिखबै।
नेपालमा हुन त अमातको जनसङ्ख्या करिब 1 लाखको हाराहारीमा भए तापनि तथ्याङ्क विभागको डाटामा 30,000 मात्र अङ्कित भएको हुनाले अब हरेक गाउँ गाउँमा युवा समिति गठन गरी तथ्याङ्क विभागबाट डाटा सङ्कलन गर्ने सङ्कलकहरूलाई आफ्नो स्वजातीयका सही डाटा लेख्न लेखाउनका लागि पहल गर्ने बताए।
बेटीके शिक्षा हमसब नहि दऽ सकबै तऽ समाजके निर्माण जे है से समान नहि होतै। ताहि दुआरे हमरा सबके अभीके अवस्थामे 125 जाति नेपालमे है। ई 125 जातिमे नेपाल अमात कल्याण समिति से भी संघर्ष कयल गेल है। गठन भेलै, नहि काज भेलै से नहि, जाहि रूपमे काज होइके चाही ओहि रूपमे नहि भेलै, लेकिन काज तऽ जरूर भेलै जे आइ 125 जातिमे हम सब जे है से अमात जाति के नामाकरण एहि देश में रखली, कारण तो एहि भी देश में शाहवंशीय काल से बहुत विभेद रहलै, फॉरवर्ड बैकवर्ड अहू देश में कयल गेलै। ताहि दुआरे कारण हमरा सबके नागरिकता शायद केकरो अंग के अथी नहि, सबके है जे वंशजीय नागरिकता जो पा लेलियै तऽ किएक नहि छै से जनगणनामे सही रिकॉर्ड एलै। ती सरकार द्वारा, सरकारवादी द्वारा अहाँके दमने कयल गेल है से प्रश्न व्यवस्थामे। अभी लोकतंत्रीय अवस्थामे हमसब आब जे अपन अधिकार सुनिश्चित करऽके बात है, हमसब जनगणना ओहि ढङ्गसँ ली जे हरेक घर परिवार हमरा सब जनगणना नहि छूटै। ताहि दुआरे भरखर हम ई 2 महीना भेल अगाडि हम जे है से अपना धनुषा जिलाके युवा सम्मेलन करवा कऽ जनगणनाके सम्बन्धमे प्रशिक्षण दऽ कऽ समिति गठन करबेलियै। हम शिक्षक सब जे है से बनेलखिन तऽ ओहि सबमे जात बहुत छोड़ि देलकै, तऽ ओ सब एहि किसिमसँ जे है से हमरा अहाँके जात हरायल छै जनगणनामे। ताहि दुआरे एहि बारी जाति कॉलममे नहि छूटै, ओहि दुआरे हमसब समिति जिला स्तरीय समिति कायम केलियै। भरखर आब नगरपालिका स्तर कमी करबै और नगरपालिकाके हरेक गाँवमे जे है से 5 जना 4 जना युवाके खटा कऽ कमसँ कम ओकरा साथ सहयोग के भी कऽ कऽ सबके नामाकरण एकदम सही रहै। कुछ आदमीके नागरिकता सब अभियो जे है से महिला सबमे अहाँके नागरिकता नहि पबै छै।
कार्यक्रममा सहभागी भएकाहरूलाई अबको जनगणनामा आफ्नो नामको पछाडि अमात शब्द अनिवार्य रूपमा लेखाउन वक्ताहरूले आग्रह समेत गरेका थिए। नेपालमा हुन लागेको जनगणनामा अमात समुदायको सही तथ्याङ्क निकाल्ने हो भने नेपालमा 1 लाख भन्दा बढी जनसङ्ख्या हुने वक्ताहरूको तर्क थियो।
स्थितिके अब ई जनगणनाके खासमा अब तऽ एक 2078 सालके एक्चुअल स्टैटिस्टिक्स तऽ जे छै से सेन्सर बोर्ड और नेपाले देल, लेकिन अपन अपन गाउँमे जे छै से एक्चुअल नाम ठेगाना, अपन जाति की है, अपन से उ सब तीन पुस्ते रिकॉर्ड सब जे छै कते जे छै युवा सबके परिचालन करैके लागि हम आह्वान करै चाहै छी। अपना स्वजाति समुदाय लगभग कहबै तऽ सब लाइनमे अगाडि छै, लेकिन पछाड़ियो भी छै, धीरे धीरे सब अपन लाइनपर आबि रहल छै। एकर लागि छै से हम अपना समाजमे हमरा अपना की एकटा की करऽ पड़लै, अपनेमे अपनामे कम्पिटिशन नहि करू कि जे कि छै कम्पेरिजन विथ अदर्स। अब सँगसँगै देखियौ विभिन्न कास्ट सब छै, विभिन्न समुदाय सब छै, यादव सेवा समिति, रौनियार सेवा समाज, विभिन्न किसिमके सभा हल सब बनल छै, विभिन्न कार्यक्रम सब भऽ रहल छै, कैलेंडर प्रकाशन भऽ रहल छै। लेकिन अपना सबके ई शुरुआत ई गर्वके विषय हमरा लागि रहल यऽ। एहन किसिमके कार्यक्रम अभी तक रेयरे भेल हेतै लागै छै।
देशमा पहिचानको लडाईँ चलिरहेको हुँदा आफ्नो अमात समुदायको हक अधिकार र पहिचान स्थापित गराउनका लागि देशभरमा छरिएर रहेका सम्पूर्ण स्वजातीयहरूलाई एकजुट हुन आग्रह समेत गरेका थिए। सूचना सूचना। बच्चाका लागि बाँचौँ मूल मान्यताका साथ पारिवारिक वातावरणमा सुविधा सम्पन्न देश तिलक मेमोरियल हाई स्कुलमा आ आफ्ना बालबालिकाको उज्जवल भविष्यका लागि नामाङ्कन गराउनुहोस्। विशेषताहरू: गुणस्तरीय शिक्षाका लागि दक्ष तथा अनुभवी शिक्षक शिक्षिकाद्वारा न्यू टेक्नोलोजीबाट अध्ययन अध्यापन, कमजोर विद्यार्थीहरूका लागि एक्स्ट्रा क्लास, गरिब असहाय विद्यार्थीहरूका लागि विशेष छुट, पारिवारिक वातावरणमा सुविधा सम्पन्न छात्रावासको व्यवस्था, कम्प्युटर क्लास, डान्स क्लास तथा खेलकुदका लागि उचित व्यवस्था। सम्पर्क देश तिलक मेमोरियल हाई स्कुल, 32 पुतली, काठमाडौँ। Phone number 01 44 72 356, 44 72 356।
हाम्रो डिलक्स यात्राका लागि सुविधा सम्पन्न बस सेवा। हाम्रो डिलक्स काठमाडौँबाट महोत्तरीको बर्देवास, गौशाला, सोनमा, सम्सी हुँदै मनरासम्म जान र आउनका लागि हाम्रो डिलक्स। रिजर्भ तथा टिकट बुकिङका लागि सम्पर्क गर्नुहोला। Mobile number 9844086455।
हार्दिक अनुरोध।
सम्पूर्ण जात जाति एउटै छानामुनि रही तमाम राष्ट्रभक्ति, संस्कृति तथा धर्मप्रेमीहरू गोलबद्ध भई जनचेतना फैलाउँदै धर्म र संस्कृतिको जगेर्ना गर्ने कार्यमा जुटौँ। राष्ट्रिय पोसाक जस्तै दौरा, सुरुवाल, गुन्यु चोलो आदिको साथै हाम्रो राष्ट्रिय बाजा धामी, झाँक्री, देवमाता आदिको साथै पौराणिक सम्पदाहरूको संरक्षण गर्ने कार्यमा लागौँ। संस्थाको तर्फबाट धर्म, संस्कृति र राष्ट्रप्रेमीहरूलाई संस्थामा आबद्ध भई निशुल्क परामर्श तथा तालिममा समेत सहभागी भइदिनु हुन अनुरोध छ। विशेष जानकारीका लागि सम्पर्क गर्नुहोला।
विशेष जानकारीका लागि सम्पर्क गर्नुहोला।
राष्ट्रिय संस्कृति संरक्षण तथा सामाजिक धार्मिक विकास मातृभूमि, Koteshwor, Kathmandu, Nepal. Mobile number 9851083102, 9851083102।
Furniture and furnishing centre.
Furniture and furnishing centre. यहाँ सबै किसिमका आकर्षक कार्पेट, सोफा, वालपेपर पाउनुको साथै प्लास्टिकबाट तयार हुने आधुनिक डिजाइनका सम्पूर्ण सामानहरू पाइन्छ। यसका साथै आकर्षक र नयाँ नयाँ मोडलका कुर्सी, टेबल, दराज, बेडसेट, किचन र्याक आदि सबै एकै ठाउँमा उपलब्ध छ। तपाईको घरलाई सजाउने र मनमोहक बनाइदिने विजयको अभिभारा। सम्पर्क Vijay furniture and furnishing centre, Gaurighat Chowk, wada number 7, Chabil जाने बाटोमा, काठमाडौँ। सम्पर्कका लागि फोन नम्बर 01 692 3369, 692 3369।
692 3369।
दर्शकवृन्द, हाम्रो समाज अहिले पनि आर्थिक रूपमा सबल हुन सकिरहेको देखिँदैन। खास कारण के हुन सक्छ त? हुन त खास गरी समाजमा आर्थिक क्रान्ति पनि ल्याउनुपर्छ। समाजमा आर्थिक क्रान्ति नभई समाजको उत्थान विकास हुन समेत सकिँदैन। कारण के हुन सक्छ त र समाजलाई अगाडि बढाउन के गर्नु पर्दछ, यसको बारेमा भोला बनिया।
विकासको सम्बन्धमा विभिन्न विद्वानहरूले फरक फरक प्रकारका दृष्टिकोणहरू राखे तापनि सामाजिक विकास र आर्थिक विकासलाई हामीले छुट्टा छुट्टै पाटामा हेर्नुपर्ने हुन्छ। कुनै पनि समाजको विकास हुनको लागि राज्यबाट पछाडि पारिएका ती ब्याकवर्ड पिपुलहरू, ती सीमान्तकृत पिपुलहरू, ती जो चाहिँ राज्यबाट शिक्षा, स्वास्थ्य, सञ्चार आदि क्षेत्रको पहुँचबाट टाढा पारिएका छन्, तिनीहरूलाई समान रूपमा समावेश गर्दै र तिनीहरूको लागि विशेष किसिमको आरक्षणको व्यवस्था गर्दै उनीहरूलाई पनि सामाजिक विकासमा सहभागिता गराउन सकेको खण्डमा मात्र सामाजिक विकास हुन सक्दछ। र त्यो विकास भनेको नै समाजको कल्याणको निम्ति, त्यो विकास भनेको नै समाजको न्याय हो, जो चाहिँ न्यायमूलक समाज मानिन्छ। तर हाम्रो समाजमा के देखिन्छ भन्दाखेरि ठुला वर्गहरू जो चाहिँ प्रभुत्व जमाउने वर्गहरू, जो चाहिँ हिजैबाट शासन गरेका ती व्यक्तिहरूले मात्र शासन सञ्चालन गरेका छन्। हरेक विकास निर्माणमा उनीहरूको मात्र सहभागिता रहेको छ, जसका कारणले के देखियो त भन्दाखेरि हाम्रो समाज दुई भागमा विभाजन भयो। त्यो विभाजनको कारणले गर्दाखेरि हुँदा खाने र हुने खाने वर्ग बीचको त्यो दूरीले गर्दाखेरि समाजको विकास हुन सक्दैन। र त्यो समाजको विकास हुन नसक्दाखेरि के भयो त भन्दाखेरि एकातिर गरिबी, अशिक्षा, अज्ञानता र विभिन्न किसिमका शिकारहरू समाजबाट पछाडि पारिएका ती बहिष्कृत वर्गहरूले भोग्नु पर्यो भने अर्कातिर ठुला वर्गहरू जसलाई आफूले ठालु भन्छन् ती वर्गहरूले समाजलाई एकतर्फी रूपमा डोर्याउने कारणले गर्दाखेरि ती समाजको विकास भनेको कुनै एउटा सीमित वर्ग, कुनै एउटा सीमित जाति, कुनै एउटा सीमित वेशभूषा भएको मानिसहरूले मात्र गर्न पाए, जसका कारणले गर्दाखेरि देश विकासको अग्रगामी परिवर्तनतिर अगाडि बढ्न सकेन। त्यो विकास भनेको कदापि सामाजिक न्यायमूलक विकास होइन। त्यो विकास भनेको राज्यबाट पछाडि पारिएका पिछडा वर्गहरूको विकास होइन। त्यसैले समग्र विकासको लागि, समग्र समाजको विकासको लागि जहिलेसम्म राज्यबाट पछाडि पारिएका ती सीमान्तकृत वर्गहरू, ती चाहिँ पिछडा वर्गहरूको कल्याण हुन सक्दैन, उनीहरूलाई विशेष किसिमको आरक्षण दिन सकिँदैन, उनीहरूलाई हरेक विकास निर्माणमा उनीहरूको सहभागिता गराउन सकिँदैन भने त्यो विकासले विकासको कदापि रूपरेखा तयार पार्न सकिँदैन। त्यसैले सर्वप्रथम विकासको लागि, सर्वप्रथम समाजको आर्थिक कल्याणको लागि सबभन्दा पहिला राज्यबाट पछाडि पारिएका गरिब वर्गहरू, सीमान्तकृत वर्गहरू र ती पिछडा वर्गहरूलाई राज्यबाट विशेष किसिमको आरक्षण दिँदै समाहित गर्नुपर्छ।
दर्शकवृन्द, देशमा अहिले पनि महिला हिंसा बढेको बढै छ। महिला हिंसा दिन प्रतिदिन क्रमिक रूपमा सुधार हुनुपर्ने तर सुधार हुन सकेको देखिँदैन। खास गरी समाजमा महिला हिंसा, देशमा महिला हिंसा बढ्नु एउटा दुखदायी र दुर्भाग्य हो।
खास गरी जहाँसम्म 2 नम्बर प्रदेशको कुरा गर्ने हो भने 2 नम्बर प्रदेशमा मात्र महिला हिंसा बढेको होइन, हुन त यो नेपालैभरि महिला हिंसा बढेको बढै छ, तर अधिकांश ठाउँबाट 2 नम्बर प्रदेशमा अलि बढी पनि वास्तवमा देखिएको छ। यो महिला हिंसा रोक्नका लागि खास गरी महिलाको क्षेत्रमा काम गर्ने अर्थात् महिलालाई अगाडि बढाउने क्षेत्रमा कार्यरत समाजसेवी तथा महिला नेतृहरूले के के गर्दैछ त, यसको बारेमा माननीय उषा यादव।
महिला हिंसाको कुरा गर्नुहुन्छ भने सातै प्रदेशमा महिला सम्बन्धी हिंसाहरू भइरहेको छ। 2 नम्बर प्रदेशमा पनि भइरहेको छ, त्यो कुरा म नकार्न सक्दैन। तथ्याङ्क अनुसार प्रत्येक दिन 7 जना युवतीहरू र महिलाहरू बलात्कृत भइरहेको छ, डाटा पनि आएको छ। र जति यो 2 नम्बर प्रदेशको बारेमा प्रचार भएको छ त्यो चाहिँ छैन। तर पनि यो प्रदेशमा महिला सम्बन्धी हिंसा र बलात्कारको घटना घट्छ। त्यो घटनास्थलमा हाम्रो पार्टीको महिला सङ्घबाट त्यहाँ घटनास्थलमा हाम्रो महिला सङ्घका महिलाहरूको उपस्थिति हुन्छ र त्यो घटनाको छानबिन हुन्छ र त्यो दोषीलाई कानुनको कटघेरामा ल्याउनको लागि, पुर्याउनको लागि कानुनी प्रोसेससम्म पनि गरेको छ। कतिपय ठाउँमा त म आफै पनि गएको छु। जस्तै सिराहामा बोक्सीको आरोपमा महिलालाई जुन मर्ने गरी जुन कुटपिटको जुन घटना घटेको थियो, भएको थियो, त्यो घटनाको छानबिनको लागि म आफै सिडिओ कार्यालयमा गएको थिएँ र एसपी सँग कुरा गरेर त्यो महिला सेलको इन्सपेक्टर तिनीहरूसँग कुरा गरेर मैले छलफल गरेर उहाँहरूलाई मैले त्यो दोषीलाई जसरी दोषीलाई पत्ता लगाएर दोषीहरूलाई कानुनको कटघरामा लानुस् भन्ने मैले निर्देशन पनि दिएको। र यो प्रदेशलाई महिला हिंसा मुक्त बनाउनको लागि म आफ्नो महिला सङ्घबाट विभिन्न किसिमका चेतनामूलक कार्यक्रम पनि चलाउने गरेका छौँ र महिलालाई राजनीतिकमा कसरी सहभागिता गराउने, कसरी महिलाहरूको उपस्थिति राजनीतिमा गराउने कि यो समस्याको समाधान होस्। किनभने जबसम्म महिलाको उपस्थिति राजनीतिकमा हुँदैन, शिक्षामा महिलाहरूको जबसम्म के अरे उपस्थिति हुँदैन, के अरे आर्थिक हिसाबले जबसम्म महिला सबल हुँदैन तबसम्म यो समस्याको समाधान हुँदैन। र अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने यो घटना जुन घटिरहेको छ वास्तवमा यो घटनालाई धेरैजसो हाम्रो समाजले नै यसलाई के अरे बढावा दिइरहेको छ। किनभने कतिपय घटनाको छानबिन गर्दाखेरि यो घटनामा समुदायकै व्यक्तिहरूले दलीय हिसाबले यो घटनालाई समाजमै यसलाई के अरे यसको समाधान गरौँ भने जस्तो पनि मैले सुनेको छु। र अब यो समाजमा यो दलीय हिसाबले यो समाजले मिलाउने गरेको छ, त्यस हिसाबले जति मतलब दोषीलाई कारवाही हुनुपर्ने त्यो भएको छैन।
दर्शकवृन्द, अब लागौँ जात जातितिर, खास गरी हजाम समुदाय, जसलाई ठाकुर भन्ने गर्दछ, नाई भन्ने गर्दछ, तर यो ठाकुर समुदायको उत्पत्ति कसरी भयो त? अर्जुन ठाकुर।
सायद थोरै मान्छेलाई जानकारी छ कि नाई जातिको उत्पत्ति कसरी भयो। यसको बारेमा धेरै अध्ययन गर्दा, धेरै जान्ने सुन्ने वेद पढेका व्यक्तिहरूसँग सम्पर्क गर्दा मैले के थाहा पाएँ भन्दाखेरि ब्रह्माजीले सारा संसारलाई सृष्टि गर्नुभयो। सारा संसारलाई सृष्टि गरिसकेपछि अब धेरै देवताहरूलाई केही न केही खल्लो महसुस भयो, केही कमी महसुस भयो र धेरै देवी देवताहरूले ब्रह्माजीलाई गएर अनुरोध गर्नुभयो कि ब्रह्माजी, तपाईँले त सारा संसार सृष्टि गर्नुभयो र हामीलाई केही फिल यस्तो अनुभव भइरहेछ कि केही समाजमा केही कमी जस्तो छ, तपाईँ अब यस्तो व्यक्ति उत्पन्न गर्नुहोस् जो को सबैको लागि मरुनदेखि बाँचुन्जेलसम्म चाहिँ काम लागोस्, जन्मैदेखि मरुन्जेलसम्म चाहिने। अनि ब्रह्माजीले भन्नुभयो, ल तपाईँहरूको अनुरोध मैले सुने र मैले पनि अनुभव गरेँ, अनि ब्रह्माजीले आफ्नो नाभिबाट, पेटको जुन नाभि हुन्छ नाभिबाट यसो गरेर एकजना व्यक्ति खडा गरिदिनु भयो र त्यसको नाम राख्नुभयो ब्रह्माजीले नापित। नापितको मतलब त्यो नापित कुनै पनि हालतमा पतित नहुने, चाहे त्यो मरेको ठाउँमा जाओस्, चाहे त्यो जन्मेको ठाउँमा जाओस्। हाम्रो तराईमा एउटा चलन छ, जन्मेको घरमा, बच्चा जन्मेको घरमा छठियार हुनुभन्दा पहिले त्यहाँ कोही छिर्यो भने, त्यो बच्चाले छोयो भने बाहिर आएर उसलाई नुहाउनु पर्छ। तर यो नाई जाति त्यहाँ गए पनि त्यसलाई नुहाउने आवश्यकता छैन। अथवा कोही मरिसकेपछि मान्छेको कपाल काटेर उसलाई शुद्ध गरिन्छ, त्यो गर्ने पनि नाई जातिले हो। तर नाई जाति चाहिँ अशुद्ध कहिले पनि हुँदैन, जहिले पनि शुद्ध हुन्छ। उसको ब्रह्माजीबाट आशीर्वाद पाएको र रह्यो उसको पेसा। यति संसारलाई शुद्ध गर्दा गर्दै पनि नाई जातिका जुन व्यक्तिहरू छन् अहिले पनि समाजमा त्यो ठाउँ पाउन सकेका छैनन् जुन ठाउँ नाई समाजले पाउनु पर्ने थियो। पहिले जमानामा अझै पनि कुनै कुनै गाउँमा, तराईका कुनै कुनै गाउँमा त्यस्ता छ, एक वर्ष कपाल काट्यो भने त्यो 20 किलो हो कि 25 किलो कति धान दिँदो रहेछ। त्यो पुरानो चलन हो, हाम्रो बाउबाजेले चाहिँ गर्नुभएको थियो। र त्यस कारणले गर्दा नाई जातिको चाहिँ उत्थान हुन सकेको थिएन, प्रगति हुन सकेको थिएन। बिस्तारै के गरे, गाउँबाट एकजना दुईजना गरेर सहरतिर पस्यो। सहरतिर पसेर एउटा सानो पसलमा एउटा कुर्सी राखेर सैलुन खोल्यो। त्यो सैलुन खोलेर अर्को एकजना आयो, दुई चारजना भयो र तिनीहरूले नग्दा नग्दी कमाउन थाल्यो, जुन कि नाई पेसालाई बन्दुवा मजदुरीको रूपमा देखिन्थ्यो। एक वर्ष काम गरेर एकचोटि धान कति 20 किलो 25 किलो कति धान पाउने।
दर्शकवृन्द, अब हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ, त्यसैले आउँदो बुधबार फेरि पनि कार्यक्रम लिएर आउने वाचासहित आजको कार्यक्रमबाट म प्रस्तोता वीरेन्द्र बिदा हुन्छु। हस्त नमस्कार, जय मिथिला। कला संस्कृति र संस्कारको सङ्गम कार्यक्रम मिथिला दर्शन।
स्वदेशमा बनेको कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ।
स्वदेशी आयुर्वेदिक तेल लेरी कास्टर ओइल बजारमा सर्वत्र उपलब्ध।